2026मा एडभेन्चर प्लस टुरिङ सेगमेन्टको बाइक लिने सोचमा हुनुहुन्छ, तर कुन बाइक लिँदाखेरि बेस्ट हुनसक्छ भने कन्फ्युजनमा हुनुहुन्छ भने आज हामी तपाईँहरूको लागि लिएर आइसकेका छौँ सबैभन्दा best of the best bike अहिलेको टाइममा नेपालमा भएको मोर्बिडेली कम्पनीतर्फबाट आउने T52X, जुन चाहिँ अहिलेको टाइममा अरू कम्पनीको तुलनामा यो बाइक सबभन्दा बेस्ट अप्सन रहेको छ, जसमा एडभेन्चर प्लस टुरिङको लागि मस्ट यसमा फिचर्सहरू पनि दिएको छ र तपाईँले आफ्नो पार्टनरसँग पनि मजाले राइड गर्न सक्नुहुन्छ, मजाले आफूलाई चाहिने सामान राखेर हिँड्न सक्नुहुनेछ। यसको पावर पर्फर्मेन्स कति रहेको छ, साथै यसमा दिएको फिचर्स, प्राइस नेपालमा कति पर्छ, यस बाइकमा भएको राम्रो नराम्रो पक्ष र सिएफ मोटो 450 भन्दा यो बाइक कतिको बेटर हुनसक्छ या बेटर छ, भिडियोको अन्त्यमा हामी तपाईँलाई पनि केही डिफ्रेन्टहरू बताउनेछौँ। भिडियो अन्तिमसम्म नछुटाइकन धैर्य गरेर हेर्नुहोला, भिडियो अलि लामो हुनसक्छ। र यस्तै नयाँ अपडेट भिडियो हाम्रो च्यानलमा हेर्न चाहनुहुन्छ भने हाम्रो मोटर प्यासन युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ। अन्य सोसियल मिडिया मार्फत हेर्दै हुनुहुन्छ भने यस भिडियोलाई लाइक र सेयर गर्न नबिर्सिनुहोला। 2025मा नाइमा अटो सोमा पहिलोपटक मोर्बिडेली कम्पनीलाई वैद्यराज कम्पनीले चाहिँ नेपालमा लिएर आएको थियो, वैद्य ग्रुप, जसमा तपाईँले इटाली कम्पनीको बेस्ट भएको इन्जिन देख्न सक्नुहुन्छ भने यहाँभन्दा पहिलाको अग्लो भिडियोमा पनि हामीले T352Xको फुल रिभ्यू गरिसकेका छौँ। पक्कै पनि चेकआउट गर्न नबिर्सिनु होला। माथि आइरहेको आई बटनको भिडियोको लिङ्कबाट सम्पूर्ण अन्य कम्पनीहरूको पनि जानकारी लिन सक्नुहुनेछ, प्राइस अपडेट हेर्न सक्नुहुनेछ motor passion YouTube channel visit गरेर या लिङ्कको भिडियो क्लिक गरेर। र आजको स्पेसल भिडियोमा हामी चाहिँ मोर्बिडेलीले नेपालमा भित्राएको T52X, जुन चाहिँ बेनेली कम्पनीको प्यारेन्ट कम्पनीबाट नेपालमा आएको छ, यसमा दिएको फिचर्स, प्राइस के कस्तो रहेको छ जानौँ है त। फर्स्ट अफ अल, मोर्बिडेली कम्पनी चाहिँ इटाली बेस्ड ओरिजिन कम्पनी रहेको छ, जसमा युरो 5 बेस्ड इन्जिन, यानि कि भारतको भाषामा भन्ने हो भने BS6 OBD2 भर्जनको सबैभन्दा रिफाइनेस्ट इन्जिन प्रयोग गरिएको छ, जसमा तपाईँले एचपी हर्स पावर यसमा देख्न सक्नुहुन्छ। र कम्पनीले यसमा दिएको इन्जिन भने एकदमै पावरफुल रहेको छ। यसमा तपाईँले विभिन्न फिचर्स देख्न सक्नुहुन्छ। कम्पनीले यसमा two projector LED headlamp plus LED DRL प्रयोग गरेको छ भने फुल्ली डिजिटल मिटर दिएको छ। 7 इन्चको टिएफटी डिस्प्ले यसमा कम्पनीले प्रयोग गरेको छ। ब्लुटुथ नेभिगेसन, युएसबी चार्जिङ सकेटदेखि लिएर जिपिएस नेभिगेसनदेखि लिएर टर्न बाई टर्न नेभिगेसन लगायत अन्य एक्स्ट्रा फिचर्सहरू पनि रहेको छ। कम्पनीले यसमा हेजर्डको सिस्टम पनि दिएको छ। यसको टेल ल्याम्प पनि तपाईँले एलइडीमा देख्न सक्नुहुनेछ। मोर्बिडेली कम्पनीको बाइक T52X नेपालमा 14 लाख अन्डरमा लन्च भएको छ भने यो अन्डर 500 सिसी सेगमेन्टको बाइक रहेको छ, जसको डिस्प्लेसमेन्ट 486 सिसी रहेको छ र यसमा चाहिँ ट्विन सिलिन्डर प्रयोग गरिएको छ। र यस बाइकमा हेर्ने हो भने यसको माइलेज पनि तपाईँले एकदमै ठिकठाकै पाउनुहुन्छ सिसी अनुसार। यसको प्राइस चाहिँ अन्डर 13.5 लाखमा रहेको छ। 13,49,900 रुपियाँ यसको प्राइस नेपाली एक्सशोरुम प्राइस रहेको छ भने एक्स्ट्रा डकुमेन्ट्री गरेर मिलाउँदाखेरि तपाईँले इभन यसलाई चाहिँ इएमआई फाइनेन्सिङ सुविधामा लिनुहुन्छ भने यसको प्राइस लगभग तपाईँले 13,80,000को आसपासमा पनि देख्न सक्नुहुन्छ, किनभने रोड ट्याक्सदेखि लिएर इएमआई फाइनेन्सिङ गर्दाखेरि फुल इन्सुरेन्सदेखि लिएर सम्पूर्ण गर्दाखेरि लगभग अन्डर प्राइस त्यति हुन जान्छ। सो यसको इन्जिन वाइज हेर्दाखेरि यसमा कम्पनीले ट्विन सिलिन्डर दिएको छ, यानि कि twin cylinder inline parallel twin cylinder प्रयोग गरेको छ, जसमा 4 stroke 8 valve DOHC engine प्रयोग गरिएको छ र यसमा कुलिङ सिस्टम भने लिक्विड कुल इन्जिन प्रयोग गरिएको छ र यसमा EFI OBD2 भर्जनको इन्जिन एकदमै राम्रो रिफाइनेस इन्जिन प्रयोग गरेको छ। यसको ट्रान्समिसन बक्स हेर्ने हो भने 6 स्पिडको म्यानुअल गियर बक्स पाउन सकिन्छ, जसमा भाइस चेन ड्राइभ सिस्टम प्रयोग गरिएको छ र कम्पनीले यसमा चाहिँ स्लिपर क्लच एसिस्ट प्रयोग गरिएको छ, जसले गर्दाखेरि तपाईँले यसको डाउन सिफ्टदेखि लिएर अप एन्ड डाउन गर्दाखेरि गियरमा एकदम स्मुथनेस पाउन सक्नुहुनेछ। मोर्बिडेली T52X चाहिँ सिएफ मोटो 450 भन्दा अलिकति पावर पर्फर्मेन्स चाहिँ बेटर नै रहेको छ र यसमा चाहिँ पावर पर्फर्मेन्स म्याक्सिमम पावर हेर्ने हो भने 46.94 एचपीको साथमा, यानि कि एक्सप्लस 47 बिएचपीको साथमा 8500 आरपिएम यसको म्याक्स पावर रहेको छ भने म्याक्स टर्क चाहिँ 45.0 एनएमको साथमा 6750 आरपिएम रहेको छ। र कम्पनीले यसमा प्रयोग गरेको इलेक्ट्रिक स्टार्ट मेकानिजम, यानि कि स्टार्ट मेकानिजम सेल्फ मात्र रहेको छ भने किक स्टार्ट तपाईँले यसमा देख्न सक्नुहुँदैन। र यस बाइकमा चाहिँ ट्युबलेस टायर पाउन सक्नुहुन्छ। इभन यसमा चाहिँ स्पोक व्हिल प्रयोग गरिएको छ र पनि यसमा कम्पनीले टायर ट्युबलेस प्रयोग गरेको छ। यसमा पनि प्रिमियम प्रियल स्कोर्पियन ट्रेल STR dual पर्पजको टायर प्रयोग गरिएको छ, जसले गर्दाखेरि तपाईँले अफ रोडिङ गर्दा होस् या तपाईँले हाइवेमा राइड गर्दा होस्, यसमा ग्रिप एकदमै राम्रो रहेको छ। साथै यसमा कम्पनीले ट्र्याक्सन कन्ट्रोल पनि दिएको छ। तपाईँले कुन राइडिङ मोडमा चलाउनुहुन्छ, त्यो अनुसार ट्र्याक्सन कन्ट्रोलको ग्रिपनेस साथै देख्न सक्नुहुन्छ भने यसमा एबिएस, ड्युल च्यानल एबिएस दिएको छ ब्रेकिङ वाइज हेर्ने हो भने। र एबिएस चाहिँ तपाईँले चाहिएको अनुसार फ्रन्ट र रियरको चाहिँ अन अफ गरेर मजाले चलाउन सक्नुहुनेछ। यसमा dual disc plus dual channel ABS तपाईँले देख्न सक्नुहुनेछ भने फ्रन्टको टायर साइज 110/80को रहेको छ। रियरको टायर साइज भने 150/70को रहेको छ। फ्रन्टमा स्पोक will size भने 19 इन्चको रहेको छ, रियरमा भने 17 इन्चको प्रयोग गरिएको छ। मोर्बिडेली T52Xमा राम्रो पक्ष भनेको यसमा म्यासिभ फ्युल ट्याङ्क क्यापेसिटी 18 लिटरको पाउन सकिन्छ, तर यसको माइलेज वाइज हेर्ने हो भने फ्युल ट्याङ्क क्यापेसिटी ठिकठाकै हो जस्तो लाग्न सक्छ। कम्पनी क्लेम अनुसार 20देखि 25 किलोमिटर पर लिटर माइलेज यसमा दिन्छ नै। र यसमा चाहिँ तपाईँले राम्रोसँग राइड गर्नुभयो हाइवेमा भने चाहिँ 25 प्लस अभियसली यसको बाइकको माइलेज निस्किनेवाला छ। र तपाईँले माइलेज कति दिइरहेको छ, कति गियर सिफ्टिङमा चलाइरहनु भएको छ, कुन मोडमा चलाउनु भएको छदेखि लिएर सम्पूर्ण कुराहरू तपाईँले फुल्ली 7 इन्चको टिएफटी डिस्प्लेमा देख्न सक्नुहुन्छ। यसमा मल्टी फङ्सनल अनि मल्टी कलर अप्सनको चाहिँ यसको फुल्ली डिजिटल मिटर रहेको छ। कम्पनीले यसमा दुईवटा राइडिङ मोड दिएको छ। इभन T352Xमा चाहिँ तिनवटा राइडिङ मोड दिएको थियो भने यसमा चाहिँ तपाईँले दुईवटा राइडिङ मोड मात्र पाउन सक्नुहुन्छ, जसमा स्ट्यान्डर्ड राइडिङ मोड रहेको छ भने अर्को चाहिँ अफ रोड मोड रहेको छ। र यो दुवैमा तपाईँले आफ्नो इच्छा अनुसार रियरको एबिएसको मोड भने अफ गरेर राइड गर्न सक्नुहुनेछ। र यसमा कम्पनीले दिएको अन्य एक्स्ट्रा फिचर्स वाइज हेर्ने हो भने फास्ट चार्जिङ, युएसबी चार्जिङ दिएको छ, जसमा गोप्रोदेखि लिएर स्मार्टफोनहरू मजाले चार्ज गर्न सक्नुहुनेछ, जसमा चाहिँ तपाईँले भर्टिकल टिएफटी 7 इन्चको टिएफटी डिस्प्ले देख्न सकिन्छ भने यसमा कम्पनीले दिएको अन्य एक्स्ट्रा फिचर्समा मैले फर्स्टमा भनिसकेँ, स्मार्ट कनेक्टिभिटी दिएको छ, जसले गर्दाखेरि जिपिएस ट्र्याकिङदेखि लिएर यसमा एन्टी थेफ्ट भाइब्रेसन अलर्टदेखि लिएर एसओएस फिचर्स पनि रहेको छ। साथै यसमा कम्पनीले दिएको अर्को सबभन्दा राम्रो पक्ष भनेको बाइकको हेल्थ कस्तो रहेको छ, मजाले तपाईँले राइड गर्दै गर्दाखेरि पनि चेक गर्न सक्नुहुन्छ। सम्पूर्ण कुराहरू तपाईँले टिएफटी डिस्प्लेमा देख्न सक्नुहुनेछ। मोर्बिडेली T52Xमा सस्पेन्सन पनि एकदमै बेटर रहेको छ, जसमा 43 एमएमको अप्स एन्ड डाउन यानि कि USD suspension, inverted telescopic fork रहेको छ विथ प्रिलोडेड एडजस्टेबल एन्ड 180 एमएमको ट्राभल सस्पेन्सन पाउन सक्नुहुनेछ फ्रन्टमा भने। रियरमा पनि preloaded adjustable multi link monoshock absorber with 69 एमएमको चाहिँ भर्टिकल स्ट्रट ट्राभल सस्पेन्सन पाउन सक्नुहुनेछ। र यस बाइकमा कम्पनी फिटेड लगेज क्यारियर पाउन सक्नुहुनेछ। इभन तपाईँले चाहनुभयो भने कम्पनीबाट चाहिँ बक्सहरू पनि फिट गर्न सक्नुहुनेछ र त्यसको चाहिँ एक्स्ट्रा छुट्टै चार्ज लाग्ने गर्दछ। र कम्पनीले यसमा दिएको सिट हाइट भने 830 एमएम भएको हुनाले इभन तपाईँको हाइट 5.8भन्दा माथि छैन भने यो बाइक चलाउन अलिकति असम्भव हुनसक्छ र वेट पनि आफ्नो अलिकति त्यही अनुसारको हुनुपर्छ। यो बाइक अलि हेभी नै रहेको छ, किनभने कर्ब वेट 210 केजीको रहेको छ। इभन यो बाइक चाहिँ 500 अन्डर सिसी सेगमेन्टमा आउने हुनाले यो सेगमेन्ट अनुसार कर्ब वेट ठिकठाकै रहेको छ। र यसमा ग्राउन्ड क्लियरेन्स भने 210 एमएमको रहेको छ। तपाईँले नर्मल अफ रोडिङदेखि लिएर हाइवेमा मजाले राइड गर्न सक्नुहुन्छ। थोरै सिटी राइडदेखि लिएर थोरै एक्स्ट्रा अफ रोडिङको मजा पनि यस बाइकबाट लिन सक्नुहुनेछ। मोर्बिडेली T52X लिनुको राम्रो पक्ष भनेको यसको ट्युबलेस टायरै हो। यदि तपाईँले टायर ट्युबलेस पाउँदै हुनुहुन्छ भने यसमा स्पोक व्हिल त छ, तर स्पोक कस्तो खाले छ भने यसमा मोनोक्रस सिस्टमको स्पोक व्हिल रहेको छ, जसले गर्दा स्ट्रङनेस एकदमै राम्रो रहेको छ। ब्रेकिङ वाइज हेर्ने भने dual channel ABS plus dual disc braking system रहेको छ, जसमा स्विचेबल एबिएस पाउन सक्नुहुन्छ, जुन चाहिँ अफ रोडिङमा राइड गर्दै हुनुहुन्छ मोडमा भने अभियसली अटोमेटिक चाहिँ रियरको एबिएस तपाईँले अफ भएको पाउन सक्नुहुनेछ र आफ्नो सो इच्छाले पनि अफ गर्न सक्नुहुनेछ। यसमा सबैभन्दा राम्रो भनेको ब्रेकिङ हो। ब्रेकिङमा फ्रन्टमा 300 एमएमको floating ventilated disc chambered by J zone two पिस्टनको caliper प्रयोग गरिएको छ भने रियरमा चाहिँ सिङ्गल पिस्टनको, जसमा तपाईँले 240 एमएमको disc chambered by J0 one piston caliper देख्न सक्नुहुन्छ। र कम्पनीले यसमा दिएको यसको ट्युबलेस टायरदेखि लिएर यसमा दिएको फुल्ली डिजिटल मिटरमा दिएको फिचर्सदेखि लिएर स्पेसल यसमा टायर मोनिटरिङ दिएको फिचर्स पनि एकदमै राम्रो रहेको छ। सो तपाईँलाई मोर्बिडेली T52X मन पर्यो, यसमा भएको राम्रो नराम्रो पछि म अहिले भन्छु नै, तर यो बाइक किन्न चाहनुहुन्छ तर तपाईँसँग फुल क्यास छैन भने मजाले तपाईँले फाइनेन्सिङ सुविधा पनि लिन सक्नुहुनेछ। 40%, 50% र 60% डाउन पेमेन्ट गरेर 36 मन्थको लागि, 24 मन्थको लागि, 12 मन्थको लागि फाइनेन्सिङ सुविधा लिन सक्नुहुनेछ भने तपाईँले कुन फाइनेन्सिङ सुविधा चुज गर्नुहुन्छ, त्यो अनुसार तपाईँले चाहिँ इएमआई डाउन पेमेन्ट मन्थली गरिराख्नु पर्ने हुन्छ। इभन अहिले नेपालभरि चाहिँ 12 इन्ट्रेस्ट रेट चलिरहेको छ।
सबै कम्पनीहरूको र यस कम्पनीमा पनि तपाईँले आसपास त्यसकै देख्न सक्नुहुनेछ। र यस बाइकमा भएको अन्य कुरा राम्रो पक्ष लागेको चाहिँ यसमा दिएको फिचर्स नै रहेको छ। यसमा दिएको राइडिङ मोडदेखि लिएर यसमा भएको स्विचेबल एबिएस, यसको टायरको ट्युबलेस टायरहरू एकदम राम्रो रहेको छ। यसको डिसपोइन्टेड भनेको चाहिँ माइलेज नै रहेको छ फर्स्ट अफ अल, जसमा तपाईँले माइलेज चाहिँ 20 प्लस एभरेज माइलेज पाउन सक्नुहुन्छ। तपाईँले कसरी राइड गर्नुहुन्छ, त्यो पनि डिपेन्ड रहन्छ। र अर्को कुरा भनेको यस बाइकको हेभिनेस अलिकति बढिरहेको छ। तपाईँ लाइट वेट हुनुहुन्छ आफै भने यो बाइक चलाउन अलिकति मुस्किल हुनसक्छ। र अर्को राम्रो पक्ष भनेको चाहिँ यो बाइकमा तपाईँले आफ्नो पार्टनरसँग जस्तो सुकै ठाउँमा मजाले राइड गर्न सक्नुहुन्छ। आफूलाई चाहिएको सामान प्याक गरेर मजाले चाहिँ आफ्नो सुइटेबल अनुसार यसको मोडिफाई गरेर पनि तपाईँले यो बाइकलाई राइड गर्न सक्नुहुनेछ। नेपालको जुनसुकै कन्डिसन रोडमा पनि यो बाइक आरामले राइड गर्न सकिन्छ। सो ओभरअल मोर्बिडेली 252 एक्समा तपाईँले एक्स्ट्रा मोडिफाई गरिराख्नुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन कि यसमा, किनकि ड्युल प्रोजेक्टर एलइडी हेडल्याम्प दिएको छ, जसले गर्दा नाइट भिजन एकदमै राम्रो पनि छ। यसको टिएफटी डिस्प्लेको पनि राम्रो छ र यसको हेडलाइटको पनि भिजिबिलिटी एकदमै राम्रो रहेको छ। र कम्पनीले यसमा हेडलाइटको डिजाइन फेरि छुट्टै पनि दिएको छ, जुन एलइडीमा रहेको छ। र हेजार्डको सिस्टमदेखि लिएर यसमा दिएको युएसबी चार्जिङ सकेटदेखि लिएर यसको टायर मोनिटरिङ, ट्र्याक्सन कन्ट्रोलदेखि लिएर टर्न बाई टर्न नेभिगेसन सम्पूर्ण कुराहरू एकदमै राम्रो रहेको छ। डिसपोइन्टेड भनेको चाहिँ यसको प्राइस अलिकति एक्सपेन्सिभ नै रहेको छ, तर एडिभी सेगमेन्टको बाइक भएको हुनाले यतिको प्राइसमा यतिको फिचर्स पाउनु भनेको राम्रो कुरा हो। मलाई चाहिँ यसको टक्कर सिधै जोन्टेस कम्पनीको 310 र सिएफ मोटोको 450सँग भएको देख्न सक्छु, जुन चाहिँ प्राइस यत्तिकै अन्डर 14 लाखमै आउने गर्दछ। तर त्यसैले टक्कर चाहिँ ती बाइकहरूसँग हुनेवाला छ। र यो बाइकमा भएको नराम्रो पक्ष भनेको नेपालभरि यसको सोरुम रहेको छैन। केही बिग्रिहाल्यो भने थोरै समय चाहिँ केही वेटिङ गर्न सक्नुपर्छ र तब मात्र तपाईँले पार्ट पूर्जाहरू पाउन सक्नुहुन्छ। र अरू कुराहरू त सबै राम्रो रहेको छ। तपाईँलाई एक्सपेन्सिभ खर्च गरेर राइडिङ गर्न मनपर्छ, बाइक राइड गर्न मनपर्छ भने यो बाइक एकदमै पर्फेक्ट रहेको छ। प्राइस अनुसार, यो फिचर्स अनुसार एकदम राम्रो छ। तपाईँलाई के कस्तो लाग्छ र आजको भिडियो के कस्तो लाग्यो, कमेन्ट बक्समा भन्न सक्नुहुनेछ। यदि आजको भिडियो मन परेको भए लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्दै मोटर प्यासनलाई हौसला दिन नबिर्सनुहोला। आगामी दिनमा हामी यस्तै नयाँ अपडेट लिएर आउने नै छौँ। आजलाई भने म बिदा हुन्छु।